कार्की दाई महाराजलाई साह्रै धन्यवाद, हामीलाई यहाँ जोडिदिनु भयो। अनि सबभन्दा thank you सानो सानो ताराहरूलाई, आकाशबाट धरतीमा झरेका सानो सानो ताराहरूलाई।
सानो छोरीलाई पनि है।
बेला बेला म आध्यात्मिक साधना गर्दा बच्चा जस्तो बन्छु क्या, अरे गरेर मलाई आनन्द आउँछ कि। अब वरिष्ठ ठुलो मान्छे भनौँ भने गम्भीर भयो भने आनन्द आउँदैन।
अब मलाई कस्तो लाग्यो भने अब जुन कुरा म आफैले कल्पना गरेको थिएँ कहाँ गएर बर्थडे मनाउँ भनेर, उहाँ आफैले आफ्नो मुखबाट बर्थडे तपाईँको छ भने त्यतै गएर मनाए हुन्छ भनेर मैले सोध्दै नसोधिकन उहाँले चाहिँ त्यो कुरा भनिदिनु भयो। अनि मलाई के लाग्यो भने यहाँभन्दा ठुलो ईश्वरको बाणी के होला जस्तो लाग्यो, किनभने जुन मेरो हृदयमा थियो त्यो उहाँले बोलिदिनु भयो, होइन।
Disable online TV. दर्शकवृन्द, डिसेबल अनलाइन टिभीमा हाम्रा आजका अतिथि अनि हाम्रा पाहुनाहरू आउनुभएको छ र डिसेबल अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई आज उहाँको जन्मदिन परेको छ। उहाँले आज यी नानी बाबुहरूलाई अगाडि दृश्यमा देखिराख्नु भएको छ। बच्चाहरूलाई चाहिँ आज मोमो, भेराइटी चिजहरू र उहाँको जन्मदिनको शुभकामना साथसाथै रमाइलो पनि गर्नुभयो र उहाँको साथी हाम्रो कलाकार भाइ अनि हाम्रो डाक्टर साहबहरूदेखि लगेर युवा बहिनीहरू आउनुभएको छ। स्वागत छ डिसेबल अनलाइन टिभीमा सर।
एकदम धन्यवाद महाराज, thank you very much, I love you, thank you.
तपाईँले चाहिँ कसरी यो ठाउँमा आउने सोच बनाउनु भयो र तपाईँले कहीँबाट थाहा पाउनु भयो कि के भयो कि, यसो एकचोटि दर्शकहरूलाई पनि भनिदिनुहोस् न डिसेबल अनलाइन टिभीमा।
धन्यवाद। यसको एउटा साह्रै मिठो प्रसङ्ग छ, यो मैले कसरी थाहा पाएँ भनेर। कुरा के हो भने मलाई एक दिन एकदम हतार हतार थियो, हतार भएको हुनाले म ट्याक्सीमा चढिहालेँ। ट्याक्सीमा गएपछि म अब ट्याक्सी ड्राइभरसँग मेरो एकदम कुराहरू मिल्न थाल्यो, गफ गर्न थाल्यौँ हामी। त्यो ट्याक्सी ड्राइभरभित्र एउटा अनौठो एउटा अद्भुत बिउ दिएर पठाउनु भएको रहेछ। त्यो कुरा मैले उहाँसँग बोल्दा बोल्दै थाहा पाएँ र त्यो बिउ चाहिँ के थियो भने उहाँले चाहिँ अनाथ अपाङ्गलाई सेवा गर्ने एउटा बिउ रहेछ उहाँभित्र, तर अब बाध्यतावश ट्याक्सी चलाएर बस्नु भएको रहेछ उहाँ। र मैले उहाँलाई के भन्न थालेँ भने भगवान्ले तपाईँलाई जुन बिउ दिएछ त्यही बिउ बाहिर निकाल्नु अनि बल्ल तपाईँको जीवनमा फुल फुल्न थाल्छ, होइन भने मेहनत गर्ने, खाने खेल्ने, सुत्ने, यत्तिकै शरीर छुट्छ, तपाईँको जीवनमा फुल चाहिँ फुल्दैन होला भनेर यही प्रसङ्गमा हाम्रो छलफल हुँदै थियो। र अनि उहाँले मलाई यही प्रसङ्गमा के भन्नुभयो भने मलाई पनि यस्तो कुराहरूमा धेरै रुचि छ, अब म पनि बिस्तारै बिस्तारै यही लाइनमा लाग्न हुन्छ नि म कोसिस गर्छु, तपाईँले भनेपछि प्रेरणा दिनुभयो र मेरो पनि बेला मौकामा म हजुरहरूको यो हाम्रो यो संयुक्त यो कार्की महाराजको जुन यो संस्था छ त्यहाँ चाहिँ हामी बेला बखतमा हेल्प गर्छौँ भनेर उहाँले मलाई फ्याट्टो कुरा उठाइदिनु भयो। एउटा संजोगवश के हो भने अब मलाई पनि मेरो बर्थडे प्लान कहाँ मनाउँ भनेर म त्यो दिनतिर सोचिरहेको थिएँ। म उहाँले के भनिदिनु भने तपाईँको बर्थडेतिर छ, बर्थडेमा त्यहीँ जानु सक्नुहुन्छ भनेर उहाँको मुखबाट अचानक फ्याट्टै आइदियो त्यो। अब मलाई कस्तो लाग्यो भने अब जुन कुरा म आफैले कल्पना गरेको थिएँ कहाँ गएर बर्थडे मनाउँ भनेर, उहाँ आफैले आफ्नो मुखबाट बर्थडे तपाईँको छ भने त्यतै गएर मनाए हुन्छ भनेर मैले सोध्दै नसोधिकन उहाँले चाहिँ त्यो कुरा भनिदिनु भयो। अनि मलाई के लाग्यो भने यहाँभन्दा ठुलो ईश्वरको बाणी के होला जस्तो लाग्यो, किनभने जुन मेरो हृदयमा थियो त्यो उहाँले बोलिदिनु भयो, होइन। अनि त्यस कारणले अनि मैले अब मेरा एकदम प्रिय महाराज डाक्टर साहब, हाम्रो वरिष्ठ कलाकार, हाम्रो भविष्यको दुईजना सिङ्गर भाइ, अनि समाजसेवी दिदी, अनि हाम्रो भगवती माता, सबैलाई मैले भने के अरे, अनि हाम्रो प्रतीक अर्को एकजना बिबिएस अल नेपाल टप गर्ने भाइ पनि आउनुभएको थियो।
आज उहाँहरू आउनुभएको छ र उहाँहरूले यो नानी बाबुहरूको लागि बर्थडे सेलिब्रेटीको लागि मोमोहरू लिएर आउनुभएको छ र एकछिन रमाइलो पनि गर्नुभयो र उहाँलाई यो आजको 34 वर्षको उपलक्ष्यमा चाहिँ उहाँलाई चाहिँ के अरे जन्मदिनको लाखौँ लाखौँ जन्मदिनको शुभकामना उहाँको घर परिवारदेखि लगेर सम्पूर्णलाई। हाम्रो माझमा फेरि एकजना हाम्रो कलाकार हुनुहुन्छ, उहाँ वरिष्ठ कलाकार, उहाँ पनि आज उहाँको साथमा आउनुभएको छ। उहाँलाई पनि डिसेबल अनलाइन टिभीमा स्वागत छ सर। हजुरलाई
धन्यवाद। यो डिसेबल अनलाइन।
टिभी हेरिरहनु हुने सबैजनालाई मेरो तर्फबाट नमस्ते छ। यहाँ सबै भाइ बहिनीहरूलाई सबैजनालाई नमस्ते।
अनि आज कसरी यहाँ आइपुग्नु भयो हजुर?
होइन, यस्तो कि अब जस्तै म अहिले सबै कुरा छोडेर कलाकारितादेखि लिएर यो सांसारिक कामहरू सबै, यो क्यारियरका कुराहरू सबै छोडेर, काम नाम दाम काम सबै छोडेर म अहिले आध्यात्मिक साधनामा लागेको अवस्थामा थिएँ। मैले त्यहाँ मेरो मनले के सोचेको हुन्थ्यो, ठुलो मान्छे होइन कि असल मान्छे, स्वच्छ मान्छे, चाहे त्यो मजदुरै काम गरोस्, चाहे लेबरै काम गरोस्, चाहे प्लास्टिक टिप्ने नै काम गरोस्, मलाई कसरी मेरो मनले कस्तो खोजिरहेको हुन्छ भने स्वच्छ टाइपको, असल टाइपको त्यस्तो मन, त्यस्तो मान्छे चाहिँ मेरो आत्माले खोजिरहेको हुन्छ कि। अनि उहाँले चाहिँ मलाई तरङ्गित बनाइदिनु भयो कि। अनि मलाई उहाँसँग सङ्गत गर्दा रमाइलो रमाइलो लाग्न थाल्यो। अनि त्यसरी त्यही सिलसिलामा अनि मेरो जन्मदिन पोहोर भोलि छ, उहाँ जाउँ भन्नुभयो। अनि मैले नि यसो अब किनकि आध्यात्ममा पनि के पढाइ हुन्छ भनेदेखि हामी जे गरौँ, गाडी, नाम दाम, राजै बनौँ, प्रधानमन्त्री बनौँ, ठुल्ठुलो पोस्टमा जाउँ, धन सम्पत्ति कमाउँ, तर हामी सेवा गरेनौँ, हामी असल मान्छे बनेनौँ, हामी शान्त बनेनौँ, हामीले चाहिँ अरूलाई प्रेम गरेनौँ, यो मानव जीवहरू, यो प्रकृतिलाई हामीले प्रेम गरेनौँ भने हामी सफल हुँदैनौँ कि। आध्यात्ममा पनि त्यही पढाइ हुन्छ कि। अनि अब त्यही पढाइ हुन्छ। अनि उहाँ जस्तै मानव सेवा गर्ने टाइपका मानवतावादी प्रेम भएका मान्छेहरूले अटोमेटिकै आफूलाई चाहिँ तरङ्गित बनाइराखेकै हुन्छ। अनि उहाँले त्यहाँ जानु पर्यो भन्नुभयो। अनि मैले के सोचेँ भने अब आध्यात्मिक साधना पनि त्यही हो, प्रेम सेवा गर्नु। प्रेम गुरुहरूले भन्नुहुन्छ बारम्बार, सेवा गर्नु नै, प्रेम गर्नु नै आध्यात्मको साधना हो भन्नुहुन्छ। अनि मैले यो यहाँ जाउँ, यो पनि मेरो लागि साधनै हुन्छ। त्यहाँ पनि हरेक भाइ बहिनीहरू बच्चाहरू हुन्छ। जस्तै बच्चा म अलिकति बेला बेला म आध्यात्मिक साधना गर्दा बच्चा जस्तो बन्छु क्या, अरे गरेर मलाई आनन्द आउँछ कि। अब वरिष्ठ ठुलो मान्छे भनौँ भने गम्भीर भयो भने आनन्द आउँदैन।
भनौँ न, अब भाइ पनि एउटा कलाकारै हो, देशको राष्ट्रको गहना भन्छन्, राष्ट्रको गहना भन्छन् है, देशको गहना भन्छन्। भाइ भोलिको दिनमा भविष्यमा के छ? डिसेबल अनलाइन टिभीमा हेरिराख्ने सम्पूर्ण दर्शकहरूले सोध्न खोजेका छन्, एकचोटि भाइले बताइदिनु पर्यो आफ्नो नाम परिचय सहित है त।
हजुर नमस्ते, मेरो नाम चाहिँ विशेष राई। अनि म यस्तै दाइहरूले भन्नुभयो सानो भाइ बहिनी छन्, उनीहरूलाई केही सहयोग गर्नुपर्छ, जाउँ भाइ मनले हिँड्न भन्नुभयो। मलाई फेरि यस्तो कुराहरूमा बच्चैदेखि रुचि थियो, समाजलाई केही गरौँ, पछि म ठुलो घरमा केही राम्रो ठाउँमा पुग्यो भने म गर्नेछु आएर।
आज उहाँको 34औं वर्ष पुगेको जन्म उसमा चाहिँ लाखौँ लाखौँ शुभकामना र उत्तर उत्तर प्रगतिको कामना गर्दै उहाँलाई म धेरै धेरै शुभकामना संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि त्यसपछि डिसेबल अनलाइन टिभीको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट अनि 50 जना असहाय अनाथ बालबालिकाको तर्फबाट उहाँलाई लाखौँ लाखौँको शुभकामना दिन चाहन्छु।
तानेर ल्याउँछ, तानेर ल्याउँछ।
कुखुरालाई कुरीमा कुरी बिरालोलाई सुरी, कुखुरालाई कुरीमा कुरी बिरालोलाई सुरी, रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ, आकाशै बाँड्न सजिलो होला मन बाँड्न गाह्रो छ।
हिजो निम्ता दिई बस्न दिलमा आज काँडे तरले बारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, जितेर गई या हारेर